सेवारो दर्शन नमस्ते, म रामकुमार सिंह थेबे, बेलायतबाट हाम्रो साङदाङेन वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुको साथमा। सधैँ चाहिँ हामीले यो सावायाङ मुन्धुम विषय लिएर चाहिँ हामीले एउटा फिल्म जस्तो बनाउँथ्यौँ, एपिसोड एपिसोड बनाउँथ्यौँ। र हामी अहिले चाहिँ सावायाङ मुन्धुम चाहिँ 76 एपिसोडमा पुगेर कम्प्लिट भयो। अब हामी चाहिँ यसरी जुम मार्फत जुन चाहिँ सावायाङ मुन्धुममा चाहिँ सावायाङ मुन्धुम कसरी सुरु भयो अथवा कहाँबाट सुरु भयो र कसरी उत्पत्ति भयो र विश्व ब्रह्माण्ड कसरी उत्पत्ति भयो भन्ने कुराहरू चाहिँ गरिएको थियो भने, अब चाहिँ त्यो मुन्धुम जुन सावायाङ मुन्धुमको भित्रको भागहरू चाहिँ हामीलाई अनिवार्य भएका कुराहरूलाई चाहिँ हामीले अलिकति विस्तृत, त्यो भित्र के छन् त, अझै मुन्धुमभित्र मुन्धुम चाहिँ हामीले विस्तृत व्याख्या गर्ने विचार लिएर आएका छौँ। र आज चाहिँ यो सावायाङ मुन्धुमको विस्तृत व्याख्याको चाहिँ पहिलो भाग, पहिलो एपिसोड भनौँ। यो पहिलो एपिसोडमा हामी उपस्थित भएका छौँ। बेलायतबाट साङदान वरुमसाबा तेजबहादुर मेयाङ्बो उपस्थित भइसक्नु भएको छ। र आज चाहिँ हामी खासैमा मुन्धुमको क्रमशः, सावायाङ मुन्धुमको क्रमशः भाग 1 देखि अथवा श्रृङ्खला 1 मा देखि सुरु गर्दैनौँ हामी। जस्तै श्रृङ्खला 1 को जुन त्यो भित्रको विस्तृत व्याख्या गर्नेतिर नगएर आज चाहिँ हामीलाई अलिकति अहिले मुकुमलुङमा, हाम्रो मुकुमलुङ, अब नेपालीमा भन्दाखेरि पाथिभरामा अलिकति केही डिस्प्युटहरू भइराखेको छ र यो विषय चाहिँ अलिकति ठ्याक्कै अगाडि आइपरेकोले गर्दाखेरि हामी त्यहाँबाट सुरु गर्छौँ। र हाम्रो मुन्धुममा, हाम्रो मुन्धुम अनुसार चाहिँ यो अब जस्तै के भन्छ, कोही फाङजङ भन्छ। हाम्रो मुन्धुममा कोही फाङजङ भनेको चाहिँ हिमाल पर्वतहरू, जस्तै सेन्छेई फक्ताङ्लुङ, कुम्बरकर्णा, अब यी सेसेलुङ, चमचमलुङ, यी इत्यादि पर्वतहरूको चाहिँ मुन्धुमले कसरी व्याख्या गरेको छ र यसमा हाम्रो आस्था केमा केन्द्रित छ अथवा यो मुन्धुमले यी फक्ताङलुङहरूको चाहिँ हामीले पूजा गर्नुको कारण के हो, यी कुराहरू चाहिँ विस्तृत हजुरहरूलाई जानकारी दिँदै, जस्तै मुकुमलुङको पनि केही कुराहरू हामी गर्नेछौँ। र म सबभन्दा पहिला नम्बर कुरो, हामी आज जुममा छौँ र जुममा चाहिँ हाम्रो तेजबहादुर मेयाङ्बो गुरुलाई स्वागत गर्न चाहन्छु। सेवारो तेज गुरु।
हजुर, सेवारो, अनि सम्पूर्ण यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा पनि सेवारो।
र आज चाहिँ हामी यो मुन्धुमभित्रको मुन्धुम चाहिँ विस्तृत व्याख्या गर्ने, जस्तै हामीले सावायाङ मुन्धुमको 76 एपिसोडमा कम्प्लिट गऱ्यौँ भने सायद हाम्रो त्यो एउटा एपिसोडको नै त्यो भित्रको विस्तृत मुख्य मुख्य कुराहरू गर्दाखेरि एउटा एपिसोडको नै 5-10 वटा एपिसोड पनि हुनसक्छ। र हामीले कहाँसम्म भ्याउँछौँ, कतिसम्म गर्छौँ, तर हामी क्रमशः नगएर हामीलाई कुन कुन जरुरी छ, त्यो जरुरी अनुसार पहिले चाहिँ त्यो जरुरी अनुसार गर्दै गर्दै जान्छौँ, तलमाथि हुन सक्ला। तर के भने यो चाहिँ मुन्धुमको विस्तृत व्याख्याको पहिलो एपिसोड भनौँ, यसमा हामी उपस्थित भएका छौँ। र आजको पहिलो एपिसोड चाहिँ हामीलाई अलिकति जरुरी परेको चाहिँ अघि मैले भनिसकेँ, हाम्रो मुकुमलुङमा अलिकति केही कुराहरू भएकोले गर्दा हामी यो विषयमा लाई मात्रै नभएर हामी सबै हाम्रो पहाड पर्वत हामीले जुन चाहिँ मुन्धुममा उल्लेख भए अनुसार हाम्रो तेजबहादुर मेयाङ्बो गुरुले चाहिँ मुन्धुम अनुसार कुन कुन पहाडलाई, कुन कुन पर्वतलाई चाहिँ हामीले पूजा गर्छौँ अथवा हाम्रो शिर कुन कुन हुन् र यो गर्नु कारण के हो र मुन्धुमले के भन्छ यो विषयमा भन्ने कुरोहरू चाहिँ उहाँले विस्तृत जानकारी दिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु। म बोलिरहनुभन्दा पनि हाम्रो तेजबहादुर मेयाङ्बो गुरुलाई अगाडि बढाउन चाहन्छु। सेवारो हजुर। लु, हाम्रो दर्शकवृन्दहरूलाई हाम्रो मुकुमलुङ चाहिँ सायद मुकुमलुङ र फक्ताङलुङको त धेरै डिफरेन्सहरू आउँछ। त्यो कुराहरू पनि डिफरेन्ट भन्नाले सबभन्दा पहिलो नम्बर कुरो त फक्ताङलुङ हो। अब फक्ताङलुङ पनि पहिला मुन्धुम अनुसार चाहिँ खोवालुङ फक्ताङलुङ रहेछ मुन्धुममा भनेदेखि चाहिँ अहिले चाहिँ सेन्छेई फक्ताङलुङ भनिन्छ। यो नामकरण किन भयो, कसरी भयो, यी कुराहरू पनि विस्तृत जानकारी पाउनुहुनेछ हाम्रो साङदाङ वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुकोबाट। लौ न त हजुर, अगाडि बढौँ न त हजुर। र सबभन्दा पहिला हजुर सेन्छेई फक्ताङलुङतिरै जानुहुन्छ होला, त्यहाँदेखि क्रमशः अगाडि बढाइदिनुहोस् न त हजुर। ल, सेवारो हजुर।
हजुर, सेवारो। यसमा अब सेन्छेई फक्ताङलुङकै सेरोफेरोमा जानु पर्दाखेरि पहिलो कुरो सावायाहाङ मुन्धुमबाट नै हाम्रा सम्पूर्ण खाजोङहरू, अनुष्ठानहरू जति पनि गर्छौँ त्यो सावायाहाङ मुन्धुमबाटै भएका हुन्, साम्जिक मुन्धुम, चम्जिक मुन्धुम आदि आदि। र यो मुन्धुममा चाहिँ अब विशेष गरी हाम्रो सबभन्दा पहिला पृथ्वी लोकको सृष्टिको मुन्धुममा हामीले अलिकति व्याख्या गरेको थियौँ गएको हाम्रो श्रृङ्खलाहरूमा। तर यो चाहिँ इन जेनरलमा मोटामोटी मात्रै व्याख्या गरेको थियौँ। त्यसकै भित्री रूपहरूलाई अहिले व्याख्या गर्नुपर्दाखेरि हाम्रो मुन्धुमले चाहिँ अब के भन्छ भनेदेखि पृथ्वी लोक बनिसकेपछि पछि मानिसहरूको सृष्टि हुँदाखेरि पृथ्वी लोकको उच्च भाग टाकुरामा चाहिँ हाम्रो मुजिकना खियङना प्रकट हुनुभएको र उहाँबाट चाहिँ भएका सन्तानहरूका पिँढी दर सन्तान हामी मानिस हौँ भन्ने हामीले हाम्रो मुन्धुमबाट त्यो ज्ञान पाएका छौँ। र त्यसरी हाम्रो पुर्खाहरू हाम्रो माङपालामा मुजिकना खियङना, सुसु लालावेङ, लाहादोङना उनीहरू चाहिँ साक्षात् माङहरू, सबभन्दा माथिल्लो चुचुरो जुन चाहिँ नाङजङ फाङजङ भनिन्छ। नाङजङ फाङजङमा चाहिँ जीवन व्यतीत गरेका हाम्रा पुर्खाहरू मुजिकना खियङना, सुसु लालावेन र लाहादोङना। अनि त्यहाँबाट नाङजङ फाङजङदेखि अलि मुनिका अग्ला अग्ला पहाडहरूलाई कोही फाङजङ भनिन्छ। अब र हाम्रो त्यो मुन्धुम मानिस सृष्टिको मुन्धुमलाई राम्रो हामीले चाहिँ अध्ययन गऱ्यौँ भनेदेखि अब सावा युपुङ गेम्बाका सन्तानहरू चाहिँ माथि त्यो पहिला मुजिकना खियङना, सुसु लालावेन र लाहादोङना बसेको ठाउँमा चाहिँ पछिबाट हिउँ पर्नु थाल्यो, चिसो हुनु थाल्यो। अनि त्यहाँ चाहिँ अब भौतिक शरीरधारी मानिस रूप लिएर जन्म भएका देवी देवताहरूले पनि खप्नु नसक्ने भएपछि उँधो उँधो झर्दाखेरि कोही फाङजङमा हुर्के भन्ने बुझिन्छ।
अनि कोही फाङजङदेखि पनि अलिक तल पछि पछि सर्दै सर्दै हाम्रा पुर्खाहरू तरुल भ्यागुर खोजी खाँदै त्यसरी उँधो झर्दाखेरि चाहिँ थेगु माङ्वा भनिन्छ। कोही फाङजङबाट पनि तल सरेपछि थेगु माङ्वा। त्यही भएर हामी देवी देउरालीहरूलाई अझै पनि ढुङ्गा चढाउने, त्यहाँतिर सेवा पूजा गर्ने गर्छौँ। त्यसको अर्थ चाहिँ ती ठाउँहरू हाम्रा पुर्खाहरूले टेकेको, अनि त्यहाँ चाहिँ हाम्रो पुर्खाहरूको चाहिँ लाङयोग या उनीहरूको अस्तित्व छ भनेर अझै पनि हामी पूजा गर्ने गरिन्छ। त्यहाँबाट थेगु माङ्वाबाट पनि उँधो उँधो झर्दाखेरि माफारा थेगु भन्छ। डाँडाको चाहिँ डाँडै डाँडा उँधो उँधो आएर चाहिँ मुना खाम्नादेन, अहिले हाम्रो मुन्धुममा पनि आउँछ। त्यो चाहिँ अहिले कहाँ पर्छ, यहीँ पर्छ भन्नु त म पनि सक्दिनँ, तर मुन्धुमले चाहिँ त्यो मुना खाम्नादेन भन्छ। त्यहाँ चाहिँ हाम्रो मानिसहरू, हाम्रा पुर्खाहरू धेरै बसेको, त्यहीँबाट चाहिँ संसारभरि फैलिएको भनेर भनिएको छ। र हाम्रो अहिले यो चाहिँ मैले अलिक माथिका कुराहरूलाई चाहिँ अलिकति नलेजको लागि व्याख्या गर्नु खोजेको। अब त्यहाँबाट पछिबाट चाहिँ त्यसरी सबै उँधो उँधो आएर फैलिँदै गएपछि पनि हाम्रा पुर्खाहरूले पहिला खवालुङ फक्ताङलुङमा आएर बसेको, यो चाहिँ माथि नाङजङ फाङजङमा नै पर्छ। नाङजङ फाङजङमा जहाँ चाहिँ हाम्रा पुर्खाहरू मामुजिक्ना, खियङना, सुसु लाला वेन लाहादाङनाहरूको खेल्ने, बस्ने, हुर्कने ठाउँ। अब त्यो चाहिँ पछिबाट हाम्रा पुर्खाहरूले फक्ताङलुङ, खवालुङ फक्ताङलुङ भनिन्छ। अब त्यहाँ चाहिँ हाम्रा पुर्खाहरूको आत्माहरू, अब त्यति बेला त देवी देवता मानिसहरू या त हाम्रा पुर्खाहरू सराबरी छुटेका थिएनन्, बस्थे, सँगै खान्थे, सँगै डुल्थे। अनि त्यति बेला चाहिँ खवालुङ फक्ताङलुङमा चाहिँ हाम्रा त्यति बेला देवी देवताहरूको पालामा अहिले जस्तो आयु थिएन, लामो आयु हुन्थ्यो। जति बेला उनीहरू पृथ्वी छोडेर जानु चाहँदाखेरि उनीहरू तप बसेर सेवा गरेर सिधा उनीहरू माथि देवलोकमा जान्थे। हो, त्यो ठाउँहरू चाहिँ खवालुङ अहिलेको फक्ताङलुङ हो भन्ने हाम्रो मुन्धुमबाट चाहिँ बुझिन्छ। त्यसले गर्दाखेरि खवालुङ फक्ताङलुङलाई पारुङ फुकु मारुङ फुकु पनि भनिन्छ। त्यसको अर्थ त्यहाँ थेबा पनि आउजाउ गर्ने ठाउँ, युमा पनि आउजाउ गर्ने ठाउँ। अब त्यो ठाउँ चाहिँ पछिबाट थेबा र युमाको पछिको चाहिँ थग्लिगे साम्माङ तुम्बा, सप्मादेङ कुमाङ तुम्बा चाहिँ हामी खवालुङ थाकुमाङलाई हामी मान्छौँ। अब खवालुङ थाकुमाङलाई चाहिँ अब त्यो अहिलेको खवालुङ फक्ताङलुङमा उहाँको चाहिँ के भनौँ यसलाई, उहाँको चाहिँ रहन सहन भएको सबै कुरोको उहाँको थानमान चाहिँ त्यहाँ पहिला माङ पालादेखि नै थियो। अनि पछिबाट चाहिँ उहाँ चाहिँ शक्तिको मूल रूप, स्वयं शक्तिको रूप भएर अब उहाँ चाहिँ अब अन्य देवी देवताहरूलाई पनि शक्ति दिने हुनु भएपछि अब त्यो शक्तिपीठ, त्यो हिमाल फक्ताङलुङ भनिन्छ, खवालुङ फक्ताङलुङ भन्छ। खवालुङ भनेको चाहिँ त्यहाँ चाहिँ सधैँ हाम्रो खवालुङ माङ हो। यसलाई हामी अहिले चाहिँ दक्षिण दिशामा उहाँको स्थान छ। पछिबाट माङहरूको पनि विभाजन भएको छ। अनि माङहरूको बस्ने याक्फाहरू पनि छुटिएको छ। अनि माङहरूको दिशा पनि छुटेको छ। यति बेला चाहिँ दक्षिण दिशामा गएर खवालुङ फक्ताङलुङ राज्य गर्नुहुन्छ। तर पनि पितृ मातृहरूको ठाउँ खवालुङलाई, खवालुङ फक्ताङलुङमा को चाहिँ सेवा गरिरहनुहुन्छ भन्ने छ। खवालुङको अर्थ चाहिँ जहिले तहिले त्यहाँ पृथ्वी लोक संसारभरिका सबैको कल्याणको निम्ति सेवा गरिरहने, त्यो माङहरूको भक्ति प्रार्थना गुन्जिरहने। जस्तै खवामा भनेको भमरा भ गरेर फुलको वरिपरि ऊ घुमिबस्छ। अब त्यो एउटा उदाहरण। अनि त्यसरी घुमेर उसले त्यहाँ फल फुलको रस, फुललाई नोक्सान नगरिकन फल फुलको रस लिन्छ। त्यसरी नै खवालुङ थाकुमाङ, पछिबाट थाकुमाङ हुनुभएको हो खवालुङ थाकुमाङ। थाकुमाङ सधैँ त्यहाँ त्यो खवालुङ फक्ताङलुङमा सेवा गरिरहँदाखेरि आफ्नो सेवा होइन, पृथ्वीको सम्पूर्ण देवी देवता पशु पन्छी प्राणी वनस्पति सबैको कल्याणको निम्ति त्यहाँ सेवा गरिरहने ठाउँ खवालुङ भनेको त्यसरी मुन्धुमबाट चाहिँ त्यसरी बुझिन्छ। अब फक्ताङलुङ भनेको चाहिँ पहिला माथि सबभन्दा अग्लो पहाडबाट त्यो जुन चाहिँ मुजिकना खियोङना सुसुलालावेन लाहादाङनाहरू बसेको ठाउँबाट शक्ति चाहिँ विस्फोट हुँदा पड्किँदा फक्त अब त्यहाँबाट चाहिँ त्यो पहाड चाहिँ एउटा फुटेर आएर अहिलेको फक्ताङलुङको त्यो ढुङ्गा छ, त्यो चाहिँ त्यहाँ प्रकट भएको हो, फुटेर फक्ताङलुङ भनेर त्यसरी चाहिँ हामीले चाहिँ मुन्धुमबाट बुझिन्छ। त्यसको अर्थ अब थेबा युमाको पुत्र थक्लिगे साम्माङ तुम्बा अब छुट्टिएर आउनुभयो त्यहाँ, अनि त्यही भएर त्यो फक्ताङलुङमा आउनुभयो। अनि उहाँले थेबा युमाको सेवा चाहिँ फक्ताङलुङबाट चकमेम्बु एक दिन पनि नछाडी, एक सेकेन्ड पनि नछाडी जहिले तहिले त्यहाँ उहाँहरूको चाहिँ सेवा गुन्जिरहने, अनि त्यो सेवाले चाहिँ सबैको कल्याण गरिरहने त्यो स्रोत जसरी चाहिँ हावा बग्छ अनि त्यो हावाले चाहिँ सबैलाई चाहिँ अब शीतल दिन्छ। जसरी चाहिँ घाम उदाउँदाखेरि घामको प्रकाशले सबैलाई आफ्नै किसिमको घामले चाहिँ एउटा अब गुण दिन्छ हो, त्यस्तो चाहिँ त्यसरी चाहिँ खवालुङ फक्ताङलुङबाट जाइरहने भएकोले गर्दाखेरि अहिले मात्रै होइन, पहिल्यै पहिला माङहरूको पालादेखि नै फक्ताङलुङलाई चाहिँ हामी त्यहाँ चाहिँ हामीले सेवा गर्यो भने सबै देवी देवताको लागि पुग्छ भन्ने हाम्रो मान्यता भइआएको छ। अब यही कुरोमा फक्ताङलुङको शक्ति, अगम्य शक्ति, अपार, हामीले चाहिँ त्यो शक्ति कतिसम्म छ भनेर अन्दाज गर्नै सकिँदैन। त्यसले गर्दाखेरि त्यसको पनि मूल शक्ति पनि हुन्छ अनि शाखा शक्तिहरू पनि हुन्छ, विभिन्न शक्तिका नाराहरू हुन्छ। जस्तै आकाशबाट चट्याङ, बिजुली, वज्रबाण, चट्याङ त्यो शक्तिबाट नै हुन्छ। पृथ्वीलोक मुनिबाट पनि अग्निको ज्वालाहरू निस्किन्छ, खाम्बुदिङ लराङसेरी भनिन्छ, त्यो शक्तिबाटै हुन्छ। भूकम्पहरू आउने अनि यो ज्वालामुखीहरू आउने यो सबै शक्तिहरू नै हो। र अब हामीले मानेको पाथिभराको शक्ति पनि ती शक्तिहरूमध्येको एउटा शाखा शक्ति हो। अब मूल शक्तिले त पृथ्वी नै पल्ट्याउँछ, तर शाखा शक्तिले चाहिँ जुन प्राणीहरूलाई सीमित शक्ति दिएर उनीहरूको कल्याण गर्ने, उनीहरूलाई राम्रो गर्ने शक्ति चाहिँ त्यसको पनि मूल चाहिँ खवालुङ फक्ताङलुङबाट नै आउँछ। यो महागुरु फाल्गुनन्दको सेवादिङ खाउनमा पनि छ। उहाँले महागुरु फाल्गुनन्द आफैले रचेको होइन, महागुरु फाल्गुनन्दको आत्मामा स्वयं युमासम्म प्रवेश भएर बक्दाखेरि त्यो कुरो महागुरु फाल्गुनन्दले बक्नु भएको हो। त्यसले गर्दाखेरि त्यो युमा बाणी हो महागुरुको सेवादिङ खाउन। त्यसमा चाहिँ के भनेको छ भने फक्ताङलुङको शक्ति जब मानिसहरूको बस्तीमा अब त्यो शक्ति चाहियो, मानिस हामी सबै के को लागि सिद्धि शक्ति शान्ति माग्नुको लागि सेवा गरिन्छ। त्यसले गर्दाखेरि अब माङले त्यो शक्ति दिँदाखेरि चाहिँ फक्ताङलुङमा जस्तै जसरी चाहिँ बिजुली वज्रबाण चट्याङ प्रकट हुँदाखेरि झिलिक झिलिक आगो बल्छ आकाशमा, त्यसरी नै त्यहाँ प्रकट हुन्छ फक्ताङलुङमा। अनि त्यो शक्ति चाहिँ अदृश्य रूपले अब त्यो मुहिगुम औँसीहरूले ठुलो ठुलो येबाहरूले चाहिँ देख्छन्, तर हामी सर्वसाधारण देख्न सकिँदैन। अब त्यो शक्ति चाहिँ त्यो बिजुली वज्रबाण चट्याङ जस्तो झिल्का, आगोको झिल्का चाहिँ पैदा भएर दाहिनेपट्टिबाट घुमेर अब पृथ्वीलोकको पनि मूल हाम्रो मानवहरू मध्येमा जेठोको सन्तान बसोबास गरेको किराँत मुलुकमा भनौँ दाहिनेतिरबाट घुमेर आउँछ। अनि आएर चाहिँ सिरिङ चोकमा त्यो शक्ति थुरिन्छ भन्नुभएको छ महागुरुको सेवादिङ खाउनमा। कतिले हामीले त्यो सेवादिङ खाउनहरू पढेका पनि छौँ, कतिले देखेका पनि छौँ न होला, तर त्यो त्यसरी चाहिँ भनेको छ। अनि त्यही भएर फक्ताङलुङ चाहिँ हाम्रो तीर्थयात्रा भनेर पहिला कसैले पनि अब पत्तो लगाएका थिएनन्। अनि स्वयं महागुरु फाल्गुनन्दको आत्मामा युमासम आएर तिमीहरूको मेरा सन्तानहरू योक्तुम्बसा सबभन्दा जेठा मेरा सन्तानहरू जो चाहिँ मुन्धुमको धनीहरू तिमीहरूको तीर्थस्थल चाहिँ यो हो है भनेर महागुरुको आत्मामा प्रवेश भएर बोल्नु भएको युमा। अनि त्यही भएर महागुरु चाहिँ अब ऊ आफै पनि अब पछि अब त्यो मलाई युमाले के भनेको हो, यो साँच्चै हो कि होइन भनेर आफै उनीहरू उहाँ खुद हिँडेर गएर आफ्नो भक्तहरूलाई लिएर गएर कसैले बाटो पनि देखाएन, युमाले नै बाटो देखाउँदै लगेको। अनि फक्ताङलुङमा पुगेर पारुङ फुकु मारुङ फुकु आदि उहाँले चाहिँ पत्तो लगाएर अब त्यहाँबाट चाहिँ युमा त्यहाँ जाँदाखेरि महागुरु भक्तहरू धेरैजना भक्तहरूसँग जानुभएको, भक्तहरूले पनि नदेखेको, लोप भएको, हराएको, 2-3 दिनपछि मात्रै निस्किआएको, यस्ता एकदमै अलौकिक घटनाहरू छन्। र त्यो फक्ताङलुङ हाम्रो तीर्थस्थलमा जानुभन्दा अगाडि सिरिङ चोकमा सेवा गर्नु है भन्नुभएको छ त्यही महागुरु फाल्गुनन्दले। त्यही भएर हाम्रो फक्ताङलुङ यात्रामा जाने हाम्रा भक्तहरू तीर्थयात्रीहरू सधैँ सिरिङ चोकमा, खै म पनि पुगेको त छुइनँ, अप्ठ्यारो भिड चढेर जानुपर्छ भन्ने अरूबाट सुनेको छु। त्यस्तोमा चढेर पनि सिरिङ चोकमा सेवा गरेर अब फक्ताङलुङमा गएपछि उहाँहरूले चिताएको कुराहरू पुरा हुन्छ। अनि माङले पनि ठाउँ ठाउँमा प्रत्येक पोखरीहरूमा कुन कुन डाँडा काँडा कहाँ कहाँ चाहिँ सेवा गर्दै जानु भनेर महागुरुले पहिला निर्देशन गर्नुभएको छ। ती ठाउँहरूमा सेवा गर्दै जाँदाखेरि माङले पनि दर्शन दिन्छ अनि प्रत्यक्ष देख्नु पाइन्छ भन्ने हाम्रा अब त्यहाँ तीर्थ यात्रुहरूबाट त्यो हामीलाई सुन्नुमा आउँछ। अनि माथि फक्ताङलुङमा पुगेर पनि कतिलाई मैले महागुरुको चेलाहरू अनि त्यहाँ महागुरुसँगै जानेहरू पहिला त थिए, अहिले त मरिसके। मैले उहाँहरूसँग पनि सोधपुछ गर्दाखेरि रातिको समयमा ठ्याक्कै त्यहाँ गएर सेवा गर्दाखेरि नाङ्लो जस्तो जुनको पूर्णिमाको छाया जस्तो त्यहाँ चाहिँ माथि त्यो फक्ताङलुङमा चाहिँ यसरी चाहिँ देखिने अनि घुमिरहने, तर एकछिन मात्रै, त्यस्ताहरू हामीले देख्यौँ भन्ने त्यस्ता महागुरुको पालाका चेलाहरूबाट मैले सुनेको हुँ। म स्वयं पनि त्यहाँ माथि त गएको छुइनँ। त्यो भएर अब सिलिङ चोकबाट चाहिँ सेवा गरेपछि त्यो शक्ति त्यहाँ थुरिएपछि त्यहाँबाट माथि अहिले चाहिँ हामी मुकुमलुङ भनिन्छ। त्यो मुकुमलुङ भनेको नै फक्ताङलुङ हो, खवालुङ फक्ताङलुङ। अब खवालुङ फक्ताङलुङको शक्ति मुकुम त्यहाँ चाहिँ आएर बसेकोले गर्दा त्यसको नाम पनि मुकुमलुङ भयो। अब अहिले चाहिँ त्यो मुकुमलुङको नामलाई से मुक्तु मुक्तु के भन्ने येवाहरूले व्याख्या पनि गरेको सुनिन्छ। तर त्यो चाहिँ के हो भनेदेखि मेरो बुझाइमा, अन्यथा नमानौँ, से मुक्तु भनेको मुक्तु भनेको चाहिँ घुङ्रिङ हो। घुङ्रिङमा चाहिँ प्रेतात्माहरू बास बस्छन्। अनि जसरी वरुमफुङ भन्छ भन्ने एउटा फुल हुन्छ, अनि अरू अरू थुप्रै देवी देवताको फुलहरू हुन्छन्, अनि केराको पात, बाँसको पात हामी सेवा पूजामा चलाउँछौँ। यस्तामा चाहिँ देवी देवताहरू त उनीहरूको त हाम्रो जस्तो भौतिक शरीर हुँदैन, उनीहरू त्यस्तोमा बास बस्छन्। त्यसले गर्दाखेरि सेवा पूजामा हामी त्यो कुराहरू चलाउँछौँ, केराको पत्ता, बाँसको। अनि जस्तै अब प्रेत आत्माहरूलाई बोलाउँदा देवाहरूले याग्राङ सिँगार्दा मुक्तु बेगर हुँदैन। अब से मुक्तु मुक्तु भनेको त्यही नै हो। अनि एउटा घटना पहिला पृथ्वीलोकमा मानिसहरू देवी देवताको पालामा भौतिक शरीर प्राप्त गरेर डुल्दा हिँड्दा सबभन्दा पहिला पनि त्यो मुक्तुमा माङको लीला भनौँ या योजना भनौँ, त्यो मानिसलाई चाहिँ अब ज्ञान दिनु, सुसु लालावाङलाई ज्ञान दिनुको लागि त्यो मुक्तुमा दुईटा ढुकुर बसिरहेको देख्नु आँखा दिनुभयो। अनि त्यो मुक्तुमा बसेको ढुकुरहरूलाई उहाँ चाहिँ पहिला यो धनुकाँड गुडेलीहरू चलाउने अभ्यास गर्दा सबभन्दा पहिला अब अभ्यास गर्ने नै सुसुवेन लालावाङ हो। त्यसपछि पछिबाट चाहिँ उसकै छोराले पनि लिएको हो, त्यो चाहिँ सवायु पुङकेम्पा। तर पनि पहिला चाहिँ त्यसरी चाहिँ ज्ञान प्राप्त गर्ने सुसुवेन लालावाङले त्यसरी चाहिँ मुक्तु को नुएको त्यो फुलमाथि फुलेको फुलमाथि दुईटा ढुकुर बसेको थियो। उसलाई चाहिँ अब त्यो सुसुवेन लालावाङलाई मार्ने ज्ञान आयो। उसले चाहिँ त्यति बेला त्यो धनुकाँड गुलेलीले काम गर्छ कि गर्दैन भन्ने उसको परीक्षण पनि हो। अनि त्यसरी परीक्षा गर्दाखेरि चाहिँ आप्लुङ तेसु आफे तेसुरो भनेछ। उसले चाहिँ निशाना बनाएर तन्काएर हिर्काइ पठाउँदाखेरि दुईटा एकैचोटि तल भुइँमा झऱ्यो। अब यसको एउटा मैले त्यो मुक्तुको उदाहरणको लागि मात्रै भनेको, यसको चाहिँ अलिक लामो व्याख्या छ, यो अलिक पछि भनौँला। त्यसको अर्थ चाहिँ अब हत्या कहाँबाट सुरु भयो भनेदेखि हाम्रो मुन्धुम अनुसार मुक्तुबाट सुरु भयो। अनि त्यहीँबाट रक्तपात, तिनीहरूको त खुन झऱ्यो, भुइँमा खस्यो अनि मर्यो। अनि पछिबाट सुसुवेङ लालावाङले मुजिकना खेवाङनालाई देखायो टिपेर लगेर। अनि त्यति बेला चाहिँ अबै नानी तिमीले त नगर्ने काम पो गर्यौ त, यो त खुन भएकोहरू हो, यस्तोहरू त मार्नु हुँदैन, खानु हुँदैन, साङ्ख्यान तेस ऊ होयो तेस ऊ भनेको छ। अनि खोलामा लगेर बगाइदिनु, तिमीले पाप गरिहाल्यौ, अब यो पाप त लाग्यो, अब मानिसहरू पछि मर्नुपर्ने भयो पृथ्वीलोकमा भन्ने कुरोहरू आदि मैले चाहिँ मूल भन्नु खोजेको चाहिँ सेमुक्तु मुक्तु भनेको चाहिँ मुकुमलुङमा होइन। मुकुमलुङ भनेको त स्वयं युमाको शक्ति, त्यो मात्रै युमा त यो अब हुनु त युमाकै अर्को अनिष्टकारी रूप नै हो यो, जुन चाहिँ पुङ्चिली पुङ्साम भनिन्छ, कालो रूप लिएको। अनि तर कालो रूप लिँदाखेरि चाहिँ त्यो स्वयं माङ शक्तिमा हुँदैन, ऊ चाहिँ प्रेतात्माको शक्तिमा हुन्छ, त्यो सेमुक्तु मुक्तुमा मात्रै बस्छ। अनि त्यही भएर अलिक अहिले पछिबाट यो मुकुमलुङमा भोग बलि सुरु गरेको पनि यो हिन्दूहरूले हो। हिन्दूहरूको त उनीहरूको खाजोङ भनौँ, उनीहरूको कर्म नै भोग बलि दिने, प्रेतात्माहरूलाई मान्नेहरू हो। अनि हाम्रो मान्छेले त्यो पछिबाट ज्ञान नभएर या भए सिकेको भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि अब भन्नुको अर्थ चाहिँ मूल शक्ति युमाको शक्ति फक्ताङलुङबाट सिरिङचोकमा आयो। अब सिरिङचोकमा आएर मुकुमलुङमा बस्यो। अब त्यहाँ दिनुपर्ने, त्यहाँ सेवा भक्ति गर्नेहरूलाई सबैको चाहिँ इच्छा पुरा गरेर अब फेरि त्यहीँ त बसी त रहँदैन भन्ने बुझिन्छ। अब त्यहाँबाट फेरि माथि खवालुङ फक्ताङलुङमा नै गएर बस्छ। त्यहाँ त अझै पनि खाबेसो थाकुमाङहरू, खवालुङ थापुमाङहरूले त्यहाँ चाहिँ सधैँ मातृ पितृदेवहरूको सेवा भइरहन्छ भन्ने चाहिँ हाम्रो बुझिन्छ। अनि यसरी यस्ता हिमालहरू, पहाड पर्वतहरू धेरै छन् हाम्रो मुन्धुममा र खवालुङ फक्ताङलुङको चाहिँ त्यसरी त्यो बुझिन्छ। त्यही भएर हामी पाथिबाराको प्रतीकमा जहीँ बसे पनि पाथिबारा, सानो पाथिबारा के के भनेर हामीले चाहिँ मन्दिर बनाएर कोही ठाउँ थपना दिएर सेवा गरिन्छ, जहीँ भए पनि थाप्छ युमाले, पाथिबारा नै पुग्नु पर्दैन भन्ने विश्वास पनि छ। अनि त्यो गरिरहेको छ। त्यसको अर्थ त्यो चाहिँ मूल शक्ति नभएर शाखा शक्ति हो। अनि मुकुमलुङ चाहिँ स्वयं युमाको शक्ति हो। तर जब त्यहाँ रगत दिनु थालियो, भोग बलि थालियो, अब त्यहाँ चाहिँ प्रेतात्मा सेमुक्तु मुक्तुको शक्ति पनि त्यहाँ आयो। त्यसले गर्दाखेरि सेमुक्तु मुक्तु भनेर चाहिँ त्यो नाम चाहिँ मूल नाम हो भन्ने पनि गर्छ यो चाहिँ येबा मुन्धुममा। अब सेमुक्तु मुक्तु भन्ने चाहिँ हाम्रो सावायाहाङ मुन्धुममा चाहिँ अघि पनि अलिकति भनियो छोटकारीमा, प्रेतात्माहरूको वासस्थान या उनीहरूको वृक्ष हो। प्रेतात्माहरूको त्यो घुङ्रिङ भए अनि यो खेचिङसे भन्छ, यो यिनीहरू चाहिँ प्रेतात्माहरू बस्ने हो। त्यो हाम्रो मुन्धुममै उल्लेख भएको छ। अब यो नबुझेर यो मुकुमलुङ चाहिँ हाम्रो होइन, सेमुक्तु मुक्तुबुङ हो भन्नेहरू चाहिँ यो मुन्धुम नपढेको नजानेको उहाँहरूको भनाइ हो। तर अलिक राम्रो अध्ययन गरेर बुझ्यो भने चाहिँ यही हो भन्ने मलाई चाहिँ लाग्छ, मेरो बुझाइ चाहिँ। अब यसरी नै खवालुङ फक्ताङलुङ जस्ता धेरै शक्तिशाली हिमाल पर्वतहरू मध्ये सेसेलुङ सेवालुङ भनिन्छ, यिनीहरूलाई पनि माङ नै भन्छ। खवालुङ फक्ताङलुङ हिमाल हो तर माङ हो। अनि सेसेलुङ सेवालुङ यो पनि माङ भनेर नै पुजिन्छ, किनभने पहिला हाम्रा पितृ मातृहरू त माङहरू हो, उनीहरू बसेको खेलेको ठाउँहरू हो, अनि उनीहरूले टेकेको उनीहरूको पाइलाहरू भएको ठाउँ हो। सेसेलुङले चाहिँ जहिले तहिले जस्तै हाम्रो मानिसमा बादल लागेको जस्तो या त खिया लागेको जस्तो नकारात्मक कुराहरू, नराम्रा कुराहरू आइबस्छ हाम्रो आत्मालाई यिनीहरूले त्यसरी चाहिँ तुवालो लागे जस्तो भरिबस्छ।
उसलाई सेसे साङसाङ गर्नु दिँदैन। अघि भनियो नि, यो प्रेतात्मा र देवात्मा आफ्नो बाटोमा छन्। त्यसले गर्दाखेरि यो सेसेलुङ सेवालुङ त्यो हिमालले चाहिँ त्यहाँबाट उसको आफ्नै किसिमको बाफबाट हावा प्रकट हुन्छ। त्यो हावा चाहिँ विश्वभरि फैलिँदै जान्छ। त्यसले चाहिँ त्यो नकारात्मक त्यो बाफहरूलाई, श्वासहरूलाई उनीहरूले चाहिँ सफा गर्छ, शुद्ध पवित्र बनाउँछ। त्यही भएर हामी जीवित भएका छौँ। यदि सेसेलुङ सेवालुङले यसरी चाहिँ हाम्रो कल्याण नगरिदिने भए हामी सबै प्रेतात्माको राज्य उसको शक्तिमा गएर हामी सबै चाहिँ धेरै दुख बिमार हुने, रोग व्याधि लाग्ने, अनि आफू आफै काटाकाट मारामार हुने परिस्थितिमा पुर्याउने यस्तो तत्त्वहरू पनि छन् र यिनीहरूलाई छेक्ने, कल्याण गर्ने तत्त्वहरू पनि छन्। अब यिनीहरू चाहिँ हिमाल पर्वतमा बसेका छन् भनेर हामीले त्यसरी सेसेलुङ सेवालुङ माङहरूको हामी सेवा गरिन्छ, हिमाल पर्वत अग्लो अग्लो पहाडहरूको। र यस्तै वधिनलुङ पिरेमलुङमा, यो पनि हिमाल नै हो, हाम्रो मुन्धुममा लेखिएको छ। यो हाम्रो माङ्गेन्ना मुन्धुममा पनि यो नामहरू आउँछ, वधिनलुङ पिरेमलुङ भनेको। किनभने हाम्रो शरीरमा सम्पूर्ण प्राणीहरू कोही अन्डा पार्ने हुन्छ, थिन्दामपोरा साबुरा, कोही चाहिँ अन्डा नपारिकन बच्चा जन्माउने साधामपोरा साबुरा भन्छ हाम्रो मुन्धुमले। अब अन्डा त पार्यो या त बच्चा त जन्मायो, तर त्यसको स्रोत पनि रहेछ, पहिला पहिला हाम्रा पुर्खाहरूले छोडेको, त्यो हिमालमा बस्दा रहेछन् त्यो देवी देवताहरू। त्यही भएर थिन्दामपोरा वहिनलुङ भन्दो रहेछ त्यो पहाडलाई। अब कुन चाहिँ हिमाल हो अब अहिले म पनि भन्नु सक्दिनँ, तर यो हाम्रो मुन्धुममा चाहिँ छ, तर हामी चिन्नु खोज्नु सकेका छैनौँ। यसको लागि धेरै महागुरु जस्तै जप तप गरेर खोज्दाखेरि यो माङले दिन्छ भन्ने मलाई चाहिँ लाग्छ। अनि वथिनलुङ भएकोले गर्दाखेरि सम्पूर्ण प्राणीहरूले अहिले पनि त्यहाँबाट चाहिँ त्यो शक्तिको हावाले भेट्छ, त्यो शक्ति दिन्छ। अनि सम्पूर्णले चाहिँ कहिले पनि अन्डा पार्नु भुलेका छैनन्, पाइबसिन्छ। अनि जस्तै नानी गर्भमा बस्छ, त्यो शक्ति दिने पनि पिरेमलुङमाङ भन्ने पहाड हुँदो रहेछ। उसले चाहिँ त्यसरी चाहिँ त्यहाँको स्रोतबाट हामीले चाहिँ अक्सिजन भनिन्छ नि, अक्सिजन बेगर मानिस बाँचिँदैन भन्छ, त्यस्तै त्यो स्रोत उहाँले दिन्छ। त्यही भएर हाम्रो गर्भमा नानी बस्छ अनि त्यो पनि हराउँदैन। नहराउनुको अर्थ त्यसको माङहरू जिउँदो रहेछन् अनि उनीहरूबाट हामी पाइरहिँदो रहेछ। अब अझै यसको अलिक गहिराइमा जानु पर्यो भने जस्तै अन्डामा पत्रै पत्र हुन्छ, कति पत्र मुनि त्यसको एउटा पहेँलो नानी हुन्छ। त्यो पहेँलो नानीको पनि बिचमा त्यो आत्मा बसेको हुन्छ। त्यो चाहिँ उसको समयमा चल्ला भएर जन्मिन्छ। त्यही पत्रै पत्रहरूलाई चाहिँ मा चाहिँ अब कोही हावा छेक्ने, कोही नराम्रो अनिष्टकारी देवी देवताहरूलाई छेक्ने अनेक किसिमको, अनि उसलाई बचाउने पिरेमलुङ भनेको चाहिँ चिप्लो पानी, त्यो पिरेमलुङ अन्डामा पनि हुन्छ। अनि नानी जन्मिँदाखेरि पनि पिरेमलुङ पहिला निस्किएर जान्छ अनि नानी जन्मिन्छ। हो, यस्ता कुराहरू सबै कुराहरू चाहिँ यो वधिनलुङ पिरेमलुङ हिमालको हावाको स्रोतबाट हामी प्राप्त गरिन्छ भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। अनि त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामी जस्तै पञ्चम यज्ञ अष्टम यज्ञ लगाउँदाखेरि यो पत्रै पत्र, जस्तै अब गर्भमा पनि पत्रै पत्रले नानीलाई चाहिँ संरक्षण गरेर राखेको हुन्छ, अन्डामा पनि पत्रै पत्रले संरक्षण गरेर राखेको हुन्छ। तिनै कुराहरूलाई हामी यो पञ्चम यज्ञ अष्टम यज्ञमा चाहिँ लोरिन फुङयाम केयाप्लो, पाङदाङ सारुम केयुङलो। तर अहिले लेखाइमा पाङदाङ सारुमलाई कति ठाउँ पाङदाङ सायाम भन्छ, त्यो चाहिँ अलिकति लेखाइको या त मिस्टेक हो भनौँ। सारुङ र पाङदाङ चाहिँ सायाम हुन्छ, ऊ चाहिँ ठाडो माथि हाङसाम थेबा थोसुङलुङ मुकुमलुङको शक्ति चाहिँ अविरल रूप आइराखेको हुन्छ, त्यसलाई चाहिँ लोरिम फुङयाम भनिन्छ। हाङसाम थेबाको शक्तिलाई थोसुलुङ मुकुमलुङ थिरिलुङसाम पनि भनिन्छ। अनि पाङदाङ सारुङ भनेको चाहिँ आमाको गर्भमा त्यो नानी, हाम्रो आत्मा त माङको शाखा हो नि त, त्यही भएर त्यो सबै गर्भमा त्यो आत्मा आउने बित्तिकै त्यो माङहरूले संरक्षण गर्छ। अब त्यो नानीलाई चाहिँ वरिपरिबाट संरक्षण गरेर त्यो पत्रै पत्र आएर बस्छ। त्यसमा चाहिँ एउटा उदाहरण आँखाले देखे केही चाहिँ देखिन्छ अन्डामा, त्यहाँबाट अनुभव गर्नु सकिन्छ। आमाको गर्भभित्रको त देख्नु सकिँदैन, तर त्यसैलाई चाहिँ पाङदाङ सारुङ भनेको त्यो चाहिँ हो हाम्रो मुन्धुमले। र यसलाई पनि अझै कति कुरोहरूमा हाम्रो लेखाइमा हाम्रो टाइप गराइमा केहीहरू छन्, त्यसले गर्दाखेरि लोरिम फुङयाम पाङदाङ सारुङ। अब लोरिम फुङयाममा चाहिँ रङ्गी बिरङ्गी हुन्छ, त्यो पत्रै पत्र भएका के भनौँ यसलाई, अब हामी अदृश्य देख्नु सकिँदैन, तिनीहरूलाई चाहिँ उनीहरूको प्रतीकमा हामीले चाहिँ रङ्गी बिरङ्गी फुलहरू चढाइन्छ, त्यसको अर्थ चाहिँ त्यो हो। अब यसमा अर्कोमा जाउँ, धेरै एउटैमा मात्रै समय टाढो नफालौँ। माकालुङ पयङलुङ माङ भनिन्छ। यहाँबाट चाहिँ अब के बुझिन्छ भने हाम्रो मुन्धुम अनुसार माकालुङ भनेको कालो रूपको या त कालो पत्थरको हिमाल, अब कहाँ छ भन्नु सकिँदैन। अनि पयङलुङ भनेको चाहिँ ठुलो एकदमै बृहत्, सायद यो हिमाल ठुलो छ, अग्लो होइन, ठुलो ठुलो पयङलुङ। अब यहाँ चाहिँ हामी पयङलुङको मुन्धुममा कुसाङ लमा कुलिङथो ग्यापमा, कुसाङ लमा भनेको आफ्नो सिद्धि शक्ति प्राप्त गर्नु, कुलिङथो ग्यापमा भनेको आफूले चिताएको ठाउँमा पुग्नु, अनि कुसाङ सेमा भन्ने पनि हाम्रो मुन्धुममा छ। कुसाङ सेमा भनेको चाहिँ अब सिद्धि शक्ति प्राप्त भएर पनि अब आफ्नो नाम सुवास चाहिँ प्रचार हुनु, विख्यात हुनु, विश्वविख्यात या ब्रह्म विख्यात हुनु कुसाङ सेमा भनिन्छ। यी कुराहरूको शक्ति चाहिँ यो माकालुङ पयङलुङबाट पाइन्छ भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। यो पनि हिमाल नै हो अनि यो पनि माङ नै हो। माकालुङले चाहिँ छेक्ने काम गरिरहन्छ, अनिष्टकारी, अनि पयङलुङले चाहिँ यसलाई चाहिँ फेरि माकालुङलाई पन्साएर छेकेर सिद्धि शक्तिमा पुर्याउने काम गरिरहन्छ भन्ने बुझिन्छ। यो अलिकति गाह्रो गाह्रो हो बुझ्नुको लागि। अनि माकालुङ चाहिँ बेलुका पख अनिष्टकारी देवी देवताहरू यो माकालुङबाट चाहिँ प्रस्थान भएर माथि देवलोकमा जान्छन्, आफ्नै लोकमा। अनि यो पयङलुङ, पयङ भनेको चाहिँ झ्याउँ झ्याउँ त्यो मानिसहरू हुलका हुल आउने, जस्तो देवी देवताहरू चाहिँ हुलका हुल त्यहाँ आउँछन्। अनि विशेष गरी औँसी, पूर्णे या त राम्रो राम्रो योग भएको दिनहरूमा कति आँखा देख्नेले यो देख्नु पनि सकिन्छ। अनि त्यही पयङलुङमा मात्रै नभएर आफ्नो इर्दा गिर्दा भएका कुनै कुनै पहाडतिर, कुनै कुनै यस्तो पवित्र ठाउँतिर पनि उनीहरूको सवार भएको देखिन्छ। कति ठाउँतिर शङ्खहरू बजेको, घन्टीहरू बजेको, अनि नौमती बाजाहरू बजेको, यस्तोहरू प्रत्यक्ष देख्ने सुन्ने मानिसहरू छन्। तर सबैले त देखिँदैन, सुनिँदैन। र यो चाहिँ यसको मूल स्रोत चाहिँ माकालुङ, पयङलुङ हिमालमा चाहिँ यी देवी देवताहरू पहिला माङले चाहिँ आत्मालाई भौतिक शरीर दिएर पृथ्वीलोकमा पठाउँदाखेरि नै यो माङहरू सँगै पनि पठाएको हो। अब यति बेला मुजिकना खियौनाको मुन्धुममा अस्ति इन जेनरलमा मात्रै पढेर भन्दै गइयो। अब यसको गहिरो रूपमा गयो भने त्यहाँ पाउँछ। जस्तै पनि मुजिकना खियौना पहिला कोही पनि नआउँदाखेरि, ऊ सानो बाले हुँदाखेरि उसलाई स्याहार्ने, सुसार चाकार गर्ने मानिस त केही पनि थिएन। अनि उसको मन भुल्याउने केही पनि थिएन। त्यति बेला चाहिँ यो देवी देवताहरूले माङ बाजा गाजाहरू बजाएर उसलाई भुल्याएको। अनि उसलाई चाहिँ मानु माङ नुवाखी भन्छ, प्रकृतिबाट चाहिँ आमाको दुध खुवाएर हुर्काएको। यस्ता लामा लामा हाम्रो मुन्धुमहरू छन्। र यसरी चाहिँ त्यसरी चाहिँ मुजिकना खियाउनालाई हुर्काउने, बढाउने, मानु माङ नुवाखी खुवाउने, माङ बाजा गाजा, माङमु इङ मुङला भन्छ हाम्रो मुन्धुममा। यो माङमु इङ मुङलाहरू बजाएर चाहिँ उसलाई मनोरञ्जन दिने, भुल्याउने देवी देवताहरू यसरी माकालुङ पयङलुङबाट चाहिँ माथि देवलोकमा प्रस्थान हुने र आउने र यी कुराहरू त्यति बेलादेखि भएको, अहिले पनि भइरहेको छ भन्ने बुझिन्छ। अब अर्कोमा जाउँ। मुन्धुममा धेरै छन् छनु त, तर यहाँ मुख्य मुख्य मात्रै मैले नोट गरेको, मैले चाहिँ अध्ययनको लागि। चफलुङ चम्जङलुङ माङ। अब चफलुङ चम्जङलुङ माङ चाहिँ जलदेवी हो। अनि हामी जलदेवीलाई जहीँ पनि हामी जलहरूको चाहिँ सेवा गर्छौँ। सावा एकोकमा देवी देवताहरूको सावा वरक देवीहरूको सेवा पूजा हामी गरिरहन्छौँ। र यसको पनि अब जस्तै हामीले कुनै पोखरीमा सेवा गर्दाखेरि यो त माथि चफलुङ चम्जङलुङ हिमालमा हाम्रो सेवा थुरिँदो रहेछ। त्यहाँबाट यो चाहिँ माथि सेवा लुङदुङ युमा लुङदुङमा पुग्दो रहेछ। त्यसले गर्दाखेरि हामीले सेवा गर्दाखेरि हामीले जब जलको सेवा गर्छौँ अनि त्यति बेला चाहिँ डाइरेक्ट हाम्रो सेवा चाहिँ चफलुङ चम्जङलुङ हिमालमा थुरिँदो रहेछ भन्ने चाहिँ यो मुन्धुमबाट हामी त्यसरी बुझिन्छ। त्यसले गर्दाखेरि यो चम्जङलुङ भनेको चाहिँ सबभन्दा अल्गो, पृथ्वीलोकको हिमालहरू मध्येमा सबैभन्दा अग्लो हो भन्ने बुझिन्छ। अब यहाँ चाहिँ चफलुङ भनेको जलदेवी, यसलाई युमाको रूप पनि हो। उहाँ चाहिँ त्यहाँ रहनु हुँदो रहेछ चम्जङलुङ हिमालको माङसाङ्गा भन्ने बुझिन्छ। गर्दा अब अहिले त हाम्रो प्र्याक्टिसमा या व्यवहारमा हाम्रो सबभन्दा अग्लोलाई त अग्लो हिमाललाई अहिले त नेपाली
सागरमाथा।
सागरमाथा, तर त्यो हो कि होइन म यो यकिन भन्नु त सक्दिनँ, तर अग्लो चाहिँ त्यही भएकोले गर्दाखेरि सायद चम्जङलुङ त्यही होला भन्ने मलाई चाहिँ लाग्छ। अब अर्को हिमालको नाम आउँछ, यो पनि माङ हो। ङेक लुङ ङेक वालुङ माङ भन्छ। जब हामी जन्मिन्छौँ या त आमाको गर्भमा हुन्छौँ, हड्डीहरू पनि कमलो हुन्छ। ङेक लुङ भनेको त्यही हो। ङेक वालुङ भनेको अब त्यो हड्डी अलिकति छिपिँदै छिपिँदै दह्रो हुँदै आउँछ। ङेक लुङ ङेक वालुङ। अब यसको पनि आमाको गर्भमा नानी आफै त त्यस्तो त हुँदो त होइन, हुने त होइन रहेछ भन्ने बुझिन्छ। यो ङेक लुङ ङेक वालुङबाट त्यो स्रोत, त्यसलाई माङ्वा हाङ्वा पनि भनिन्छ। त्यो माङ्वा हाङ्वाको स्रोत आइबस्दो रहेछ। त्यही भएर हामीले चालै नपाउने गरी गर्भमा नानी आफै हुर्किँदै आएर उसको हड्डी लाग्दो रहेछ, हड्डीभित्रको मासी लाग्दो रहेछ। अनि यसरी चाहिँ उसको ङेक लुङ ङेक वालुङबाट छिप्पिँदै आएपछि अब मासु छालाहरू दह्रो हुँदै आउँदो रहेछ। यो सबैको स्रोत पनि हिमालमै रहेछ भन्ने यहाँबाट बुझिन्छ। त्यसले गर्दाखेरि हामी ज्ञान माग्नु जाँदाखेरि पनि जप तप गर्नु हिमालमा गएर गर्नु राम्रो हो, किनभने माङको काखमा नजिकमा हामी गएको। अनि मैले वर्तमान गुरुसँग पनि यो कुराहरू पहिला म माङसेबुङमा हुँदाखेरि सोधेको थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो, माथि फक्ताङलुङमा गएर सेवा गर्नु र यहाँ मुनिबाट गर्नु त आकाश पतालको फरक हुन्छ। उहाँ त माङधक कुधक माङहरू आउँछ, भेट्छन्, तर साँच्चै नै शुद्ध पवित्र भएर सेवा गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि उहाँलाई माङले दर्शन दिनुभएका कुराहरू पनि मलाई भन्नुभएको थियो। त्यो त यहाँ अलिक नभनौँ होला, तर त्यसै गुरु हुनुभएको होइन, साक्षात् माङको दर्शन पाउनुभएको। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको हिमालमा यी सबै माङहरू, सिद्धि शक्तिका स्रोतहरू आदि सबै हुँदो रहेछ भन्ने। अब अर्कोमा जाउँ, अर्को हिमाल, यो पनि माङ नै हो। हामी माङ भनेर पुज्छौँ। केगेकलुङ केवालुङ माङ। अब यसले चाहिँ जस्तै पृथ्वी घुमिरहन्छ, हामी देख्न सकिँदैन, तर वैज्ञानिकहरूले पनि भन्छ पृथ्वी त घुम्छ। यही नै हो केगेकलुङ केवालुङ माङ। यसको चाहिँ मूल स्रोत नाम्गेका लागेका माङ्गेका भनिन्छ। यो सबै पृथ्वीदेखि लिएर ग्रहहरूलाई सबैहरूलाई घुमाउने यो त माथि ब्रह्मलोक देवलोकमा छ, तर यसकै प्रतीक चाहिँ पृथ्वीलोकमा पनि रहेछ, यो हिमालको रूपमा रहेछ। अब यो सम्पूर्ण यो घुम्ने विश्व ब्रह्माण्ड पृथ्वी धरती सबै सबै घुम्ने चाहिँ त्यसको प्रतीकमा पनि पृथ्वीलोकमा हिमाल रहेछ। अब त्यहाँ सेवा गर्यो भने पनि हामीले धेरै कुराहरूबाट मुक्ति पाउँछौँ, सिद्धि शक्ति पाउँछौँ भन्ने। त्यसले गर्दाखेरि त्यो केगेकलुङ केवालुङ माङको पनि हामीहरू मुन्धुममा उल्लेख गरेको छ। तर त्यो कति हामी मुन्धुम पढ्दै जाँदाखेरि केगेकलुङ केवालुङ माङ्गी भनेर त भन्छौँ, अर्थ त हामीलाई थाहा हुँदैन। र यसको अर्थ चाहिँ नाम्गेका लागेका मङ्गेका। अब यसलाई हाङसाम थेबाको रथ चक्र पनि भनिन्छ। हाङसाम थेबाको बेग्लै रथ हुन्छ, युमाको बेग्लै रथ हुन्छ, किनभने पहिला नै हाङसाम थेबा र माङसाम युमा छुटेर आफ्नो लोकमा बस्नुभएको छ। त्यति बेला आफ्नो रथ छ उहाँहरूको, हो त्यो पनि भनिन्छ। त्यसलाई चाहिँ हामी मुन्धुममा त्यही भएर त्यसलाई पनि हामी पुजिन्छ। यो पुज्ने बित्तिकै हाङसाम थेबा र माङसाम युमाको रथलाई पुजेको वा त स्वयं हाङसाम थेबा र माङसाम युमालाई पुजेको या मानेको भन्ने बुझिन्छ। अब यही हो, अब त्यहाँबाट नाम्मानी लामानी पेहिमा लुङमाङ, यो त यो सबै पृथ्वी लोकदेखि लिएर सूर्य चन्द्र ग्रहहरू पनि घुमिरहन्छ भन्छ हाम्रो मुन्धुमले। अब यो सबै घुमाउने घुम्ने मूल त अब यो देवलोकमै छ, तर त्यसको प्रतीकमा पनि हाम्रो पृथ्वीलोकमा पनि हिमाल रहेछ भन्ने यो मुन्धुमबाट बुझिन्छ। र साह्रो अलि लामो पनि हुन्छ कि आजलाई यो हिमालहरूको मैले जाने बुझे अनुसार यसको चाहिँ अब व्याख्या यसरी चाहिँ यहाँसम्म गरेर म यहाँबाट बिदा माग्दै अहिले समयले दियो भने अब फेरि मुन्धुम अनुसारको यङ्घङ।
अब यो खोला नालाको विषयमा पनि अलिकति यसैमा गाँसेर लाँदाखेरि खोला नालाको पनि हामी गाँस्न सक्छौँ, नेक्स्ट एपिसोड हामीले बनाउन सक्छौँ, होइन? गर्दाखेरि मैले बुझे अनुसार अहिलेको जुन अहिले हजुरले व्याख्या गरे अनुसार यो जति पनि हामी हाम्रो आस्थाको केन्द्र यो सेन्छेई फक्ताङ्लुङ अहिले मानिस अहिले हाम्रो मुन्धुममा त छैन, तर प्रायले सेन्छेई फक्ताङ्लुङ भन्छ। अनि खास मुन्धुममा त खोवालुङ फक्ताङ्लुङ रहेछ। तर यो सेन्छेई फक्ताङ्लुङ भनेको कारण चाहिँ के हो? हजुरलाई केही यो विषयमा केही थाहा होला यो विषयमा?
हजुर सेवारो, यसको बारेमा हजुरले अघि भनिहाल्नुभयो, खास हाम्रो पौराणिक मुन्धुममा सेन्छेई भन्ने त पाइँदैन। अनि अलिक पछिबाट जस्तै यो माङतते हाङतते भएर जस्तै सभा सामाङहरू निस्किएको थियो, यिनीहरू तते सामाङहरू हो। अनि यो जस्तै यो असेक सामाङ, मुया सामाङ के के भन्नेहरू, अब यो चाहिँ जब मानिसले माङलाई मान्नु पुज्नु छोडेपछि माङ शिक्षिङमा गरेर यो माङतते हाङतते रूप लिएर आएर मानिसलाई चाहिँ ज्ञान दिनु खोजेको कुरोहरूमा यो मुन्धुममा सेन्छेई फक्ताङ्लुङ लेखिएको पछिबाटको मुन्धुमहरूमा यो त अब पहिलाको मुन्धुममा त छैन, अघि कुरा गरिहालियो। यहाँबाट चाहिँ के बुझिन्छ भने मेरो बुझाइ यसरी माङतते हाङतते हुँदाखेरि चाहिँ माङहरू डाइरेक्ट आएनन्। जस्तै यो अब एउटा उदाहरण के गरौँ, यही सभा सामाङको भनौँ, किनभने सबैले सभा सामाङ धेरैले मानिन्छ। अनि यो फाकमुरा सामाङ पनि यो खजुमहरूमा हो, यस्तै आफ्नो वंश पछिको छ, तर यसमा एउटा उदाहरणको लागि सभा सामाङलाई लिँदाखेरि सबभन्दा पहिला सेवा सामाङको तते पहिला मानेनन्, अनि पछि यसको अन्त्य भएको चाहिँ हाम्रो लिम्बू समाजको हेम्ब्या थरहरूमा सभा सामाङ चाहिँ अब देखा परेको, अनि त्यहीँबाट उनीहरूले नै अन्त्य गरेको आदि कुरोहरू यिनीहरू बेग्लै छ। तर यो चाहिँ अब एकैचोटि हेम्ब्याहरूकोमा आएन नि सभा सामाङ। त्यो मुन्धुम पढ्दाखेरि सबभन्दा पहिला त माथि हिमाल, यो हिमालहरू नै चार्दै चार्दै घुम्दै डुल्दै आयो। अनि यी मानिसहरू, यी नमान्नेहरू, यो अहङ्कारीहरू कहाँ कहाँ छन् भनेर खोज्दै खोज्दै आउँदाखेरि यो फक्ताङ, यो हिमालहरू नाङजङ, फाङजङ, कोही फाङजङ अनि थेगु मङ्वा सबै डुल्दै डुल्दै आयो।
त्यसरी त्यो डुल्दै आएकोलाई चाहिँ सेन्छेई भनेको बुझिन्छ। अनि त्यहाँबाट अन्त्यमा त पारुङ मारुङहरूको रहने स्थल त फक्ताङलुङ नै हो, खवालुङ फक्ताङलुङ। अब त्यहाँ आएर चाहिँ खवालुङ सेन्छेई त्यसरी घुम्दै आएर खवालुङ फक्ताङलुङमा आएपछि चाहिँ अब उसको दृष्टि खोलियो। यो चाहिँ अब यो हेम्बिया थर भएको यी वंशहरूले एकदमै अपमान गरेको हाङसाम थेबालाई है, सभालाई होइन, त्यति बेला सभा सम्मान नै थिएन। अनि उधौली उभौली पूजा पनि नमानेको हेम्बिया महानुभावहरू सुन्दै हुनुहुन्छ होला, अन्यथा नमानौँ। यो चाहिँ हाम्रो घटना हो, ऐतिहासिक घटना, पहिला पहिलाका हाम्रा पुर्खाहरूमा। त्यसरी नमानेपछि हाङसाम थेबा रिसाएर माङदते यच्छा सभामाङको रूप लिएर त्यसरी भिर पहरा डुल्दै घुम्दै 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 आएर हेम्बियाहरूको मकैबारीमा आएर अथवा उनीहरूको घुर्यानबारीमा आएर सबै मकैहरू घुर्यानबारीमा भएका फल फुलहरू खाएको अनि एकदमै त्यहाँ चाहिँ उपद्रव गरेको ती कुराहरू देखेर हेम्बियाहरूले चाहिँ पिटेको, ढुङ्गाले हिर्काएको, लत्ताले हिर्काएको अनेक गर्दाखेरि पनि नभाग्ने नजाने भएपछि चाहिँ उसलाई बाँधेर खोलामा लगाएको यस्ता मुन्धुमहरू छन्। हो, त्यो चाहिँ ऊ त डाइरेक्ट हेम्ब्याकोमा आएको भए त सेन्छेई हुँदैन थियो। सबैमाथि हिमालहरूबाट ऊ चाहिँ खोज्दै खोज्दै खोज्दै, किनभने त्यो सभासम्म हुँदाखेरि त भौतिक शरीर लिएर आयो नि, आत्मा मात्रै भए त त्यो पर्दैन थियो। भौतिक शरीर लिएर भौतिक रूप धारण गरेर आएपछि त अब सभाको रूप लिएपछि भिर पहरादेखि झुन्डिँदै झुन्डिँदै यसरी चाहिँ सबै हिमालहरू पहाडहरू त्यसरी चाहिँ डुल्दै आएकोले सेन्छेई भनेको चाहिँ इमा भनेको नै घुम्नु डुल्नु। अनि यहाँबाट चाहिँ सेन्छेई चाहिँ आयो भन्ने मेरो बुझाइ। हजुर।
हजुर, यो एकदम राम्रो व्याख्या भयो। हुन त अब मुन्धुममा नभएपछि यो सबै विश्वासको कुरोहरू आउँछ। हामीले खोज्दाखेरि सेन्छेई कसरी कसरी बन्न गयो त भन्ने कुरोहरूमा चाहिँ यसरी सायद त्यो भएर चाहिँ आएको हो कि भन्ने हामीले बुझ्न सकिन्छ। र जे जति नै भए पनि अन्त्यमा हामीले के चाहिँ बुझ्नु पर्यो भने लास्टमा अहिलेसम्मको हाम्रो अहिलेसम्मको हेर्दाखेरि के चाहिँ देखियो भने जन्मदेखि मृत्युसम्म हाम्रो मानिस या यो ब्रह्माण्डको जति पनि पशु प्राणी कीट पतङ्ग जेसुकै होस्, माङको सृष्टिलाई चाहिँ कन्ट्रोल गर्ने अथवा माङको सृष्टि जन्मदेखि अन्त्यसम्मको सृष्टिलाई कन्ट्रोल गर्ने चाहिँ सबै हिमाल पहाड पर्वत नै रहेछन् भन्ने कुरोहरू चाहिँ अन्त्यमा हामीले त्यो बुझ्न सक्यौँ। गर्दाखेरि अब जस्तै त्यसमा पनि सबभन्दा केन्द्रबिन्दु चाहिँ सेन्छेई फक्ताङलुङ या खोवालुङ फक्ताङलुङ रहेछ भन्ने कुरो पनि यो मुन्धुमबाट स्पष्ट मैले चाहिँ बुझेँ। हजुर, जस्तै यहाँ श्रोतावर्गले चाहिँ के बुझ्नुभयो त्यो त मलाई थाहा भएन, तर मैले बुझेअनुसार चाहिँ मुन्धुममा व्याख्या भएको अनुसार चाहिँ मैले के बुझ्न सकेँ भने सेन्छेई फक्ताङलुङ भनौँ या खोवालुङ फक्ताङलुङ भनौँ, युमा त्यहाँनिर पारमफुकु मारमफुकु, पारमफुकुमा त म पनि पुगेको छु, तर मारुमफुकुमा म पुग्न सकेको छैन। सायद मारुमफुकुमा पुग्न पनि इच्छा चाहिँ छ। पारमफुकुदेखि अलिकति केही माथि जानुपर्छ अरे भन्ने कुरोहरू छ। तर त्यस बेला चाहिँ मेरो पारमफुकुमा पुग्दाखेरि चाहिँ मारुमफुकुमा पुग्ने समय अलिकति नभएकोले गर्दा म फर्किनु परेको थियो। र त्यहाँ जाने इच्छा त छ, तर भाकल त गरेको छुइनँ, इच्छा चाहिँ छ। उमेरको हिसाबले झन्डै झन्डै त्यहाँ पुग्न सकिन्छ सकिँदैन थाहा छैन, तर इच्छा चाहिँ राखेको छु। र पारुमफुकु मारुमफुकु जुन चाहिँ फक्ताङलुङ, पारुमफुकु मारुमफुकु, अब यो सबै कुरो के बुझिन्छ भने, के बुझ्नु सकिन्छ भने, सृष्टिकर्ता नै हाम्रो थेबा र युमा। तागेरा निवा भुमाङ भने पनि थेबा र युमा। अब सृष्टिकर्ता भने पनि के अरे, थेबा र युमा। अब उहाँहरूको बस्ने ठाउँै त्यहीँ रहेछ भनेदेखि र हाम्रो चाहिँ मेन केन्द्रबिन्दु चाहिँ के रहेछ त? तपाईँले तल मुकुमलुङमा सेवा गरे पनि त्यो सेवा त्यहीँ पुग्दो रहेछ। श्रिङ चोकमामा गरे पनि सेवा पूजा त्यहीँ पुग्दो रहेछ। खोला नदी नालामा सेवा पूजा गरे पनि पुग्ने ठाउँ त त्यहीँ नै रहेछ भन्ने थुरिन्ने ठाउँ चाहिँ मेन केन्द्रबिन्दु हाम्रो शिर अथवा हामी हाम्रो एउटा विश्वासको एउटा सबभन्दा केन्द्र चाहिँ सेन्छेई फक्ताङलुङ रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। र धेरै कुरो मैले मुन्धुमहरू पढ्दाखेरि खुब मजाले पढ्छु म, होइन, मजाले पढ्छु, मजाले सेवा पूजा गर्छु, तर त्यो भित्र त्यो मुन्धुमको, के अरे, मुन्धुमले के भनेको त्यही थाहा छैन रहेछ। पढ्नु त मजाले पढ्छु म, अनि बुझ्छु पनि। सेन्छेनी फक्लाङलुङ भन्ने, अब सेसेलुङ, सेसेलुङहरू यिनीहरू सबै, चमचमलुङ, यिनीहरू सबै कुरो पढ्छु, तर त्यसको मेन त्यसको काम अथवा त्यसको अर्थ चाहिँ के रहेछ त भन्ने कुरो बल्ल आज मैले बुझेँ। र यो खुब मलाई एकदमै मजा लाग्यो। र फक्ताङलुङ त हामीले देखिराखेका छौँ, र सेसेलुङ कहाँ हुनुहुन्छ, चमचमलुङ कहाँ हुनुहुन्छ, चमचमलुङ भनेको सबभन्दा अग्लो पहाड कहाँ छ, यी कुराहरू त थाहा छैन। तर जे होस्, सेसेलुङ, चमचमलुङ, पयोङलुङ, जेमा जेको लागि सेवा गरे पनि आखिरीमा थुरिन्ने चाहिँ फक्ताङलुङमा रहेछ भन्ने कुरोहरू चाहिँ बुझ्नमा आयो। र यो हाम्रो जीवन जगतसँग जोडिएको रहेछ भन्ने कुरोहरू पनि बुझ्नमा आयो। र आजलाई यतिमै आज बिदा लिनुपर्छ कि के हो, होइन गुरु?
हजुर।
ल, हुन्छ, आजको लागि हामी बिदा लिन्छौँ। यो छोटो भन्दा पनि निकै लामै कुराहरू भयो, तर महत्त्वपूर्ण कुराहरू भयो। यस्तै कुराहरू लिएर हामी आउने गर्छौँ। यो एपिसोड 1 हो। अब 2 मा हामीले खोला नालाको विषयमा लिएर आउँछौँ भनेदेखि अब त्यसको 3 मा चाहिँ हामी सायद मुजिना खियोङनातिर जान्छौँ या सभामाङ, अब यो ततेहरू कसरी भयो, ततेहरूको कुराहरू पनि ल्याउँछौँ होला हामीले। क्रमशः हामी जाँदैनौँ। यसमा चाहिँ जुन जुन हामीलाई महत्त्वपूर्ण छ, जुन जुन हामीलाई आवश्यकता छ, जुन जुन कुरामा अहिले हाम्रोमा लिम्बू समुदायमा अलिकति विवादित विषयहरू बनिएका छन्, यस्ता कुराहरूमा हामी आउँछौँ। र हामी सुरुदेखि मुजिङ्ना खियोङनामादेखि नै सुरु चाहिँ आउँदैनौँ, तर हजुरहरूले जो जसले यो हेरिराख्नु भएको छ, हामीले त्यसरी मुन्धुमहरू कसरी तते भएर कताबाट सुरु भयो, सभामाङ कसरी सुरु भयो, सभामाङको उद्देश्य के हो, अब दुङदुङ्गे भन्छ, दुङदुङ्गे कसरी भए, अब दुङदुङ्गे के हुन् भन्ने कुराहरू, यो विस्तृत व्याख्या गर्ने कुरोहरू हामी लिएर आउँछौँ। र मैले अघि पनि भनिसकेँ, हामी क्रमशः आउँदैनौँ, जुन जुन हामीलाई महत्त्वपूर्ण छ त्यो त्यो विषय लिएर आउँछौँ। र हजुरहरूले जो जसले हेर्दै हुनुहुन्छ, हजुरहरूले पनि अबको नेक्स्ट एपिसोडमा चाहिँ यसको व्याख्या गरिदिएदेखि हामीलाई राम्रो हुने थियो भन्ने खालको हजुरहरूको चाहना छ भने हामीलाई इनबक्स गर्नुहोला। नेक्स्टमा हामीले हजुरको जुन हजुरले राख्नुभएको कुरालाई अगाडि सार्नेछौँ भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ। युकेमा अलिकति जाडो छ, घरभित्र बसेर मजाले गफ गरिराखेको छौँ। र अर्को हप्तासम्म हामी कन्टिन्यू हरेक हप्तामा आउँछौँ भन्नु पनि सक्दैनौँ, अनि हप्तामा एउटै विषय मात्रै हामी लगाउँछौँ भन्नु पनि सक्दैनौँ। सायद हप्तामा भ्यायौँ भने हामीले दुई तिनवटा एपिसोडहरू पनि लाउन सक्छौँ र भ्यायौँ भने हामी एउटा हप्तामा हामी नआउन पनि सक्छौँ। यो चाहिँ इरेगुलर, रेगुलर हुँदैन, इरेगुलर हुन्छ। र हामीले र समय पायौँ र राम्रै भयो भने चाहिँ हामी भरिसके चाहिँ प्रत्येक हप्तामा उपस्थित हुने, हजुरसँग भलाकुसारी गर्नको लागि हामी अगाडि आउने नै छौँ भन्दै आजलाई बिदा लिन चाहन्छौँ। आउने हप्ता अथवा नेक्स्ट एपिसोड, एपिसोड 2, यो चाहिँ जुन चाहिँ मुन्धुमको विस्तृत व्याख्या, मुन्धुमको विस्तृत व्याख्या एपिसोड 1 यहाँ आयो। अब एपिसोड 2 मा के आउँछ यो कुरो हजुरहरूलाई अघि थाहा भइसक्यो, खोला नालाको आउँछ। एपिसोड 3 मा के आउँछ त्यो चाहिँ हजुरहरूबाट आएको कुरो पनि आउन सक्छ र हामीले यो कुरोलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरोहरू हामी विचार गरेर हामी हजुरहरू सामुन्ने आउनेछौँ र आउने अर्को एपिसोडसम्म हजुरहरूसँग बिदा लिन चाहन्छौँ र अर्को एपिसोडसम्म हजुरहरूको दिन सुखमय बितोस् र तागेरा निङवाबुमाङ या सेन्छेई फक्ताङ्लुङको आशीर्वाद हजुरहरूमा सधैँ रहिरहोस्, सधैँ छाइरहोस्। र जानुभन्दा पहिला सधैँ भन्ने गर्छु, please share, like, comment अनि सब्सक्राइब गरिदिनु होला। कमेन्ट गरिदिनु भयो भने हामीलाई नेक्स्ट एपिसोड केमा ल्याउने, कसरी ल्याउने भन्ने कुरोहरू पनि हामीले छुट्याउन सक्छौँ भन्दै म रामकुमार सिंहथेबे र हाम्रो साङदान गोरुमसाबा तेजबहादुर मियाङ्बो गुरु आजको यो एपिसोडदेखि बिदा लिन चाहन्छौँ। सेवारो।
सेवारो, हजुर,
सेवारो। सेवारो, सेवारो।